हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नमस्ते, आज दिन पनि सुरुवात भइसकेको छ। आजको झमेला के के छ सबै देखाउँछु। अहिले बिहानको लगभग 6 बजे 15 मिनट गइरहेछ र म हिँडिरहेको छु डेरीमा। यस्तो छ पारी, बिहान बिहानको चिसो भइरहेछ, जुन लागिरहेछ अहिले पनि। साथै छ नभइकन उज्यालो हुँदैन, त्यही भएर चाहिँ अब के के हो त्यति झमेला देखाउँछु। पहिला डेरी पुग्छु अनि है। कति राम्रो देखिएको है मूर्ति। फाइनली म चाहिँ अहिले दुध खनाएर फर्किरहेको छु। लगभग 10-15 मिनट चाहिँ लाइनै पऱ्यो। यस्तो छ माहौल, बिहान बिहान चिसो आएर बस्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब घर जान्छु, दुध तताउँछु, चिया बनाउँछु अनि खान्छु। जाँदो छ बाहिरको माहौल यस्तो छ त, अनि वरिपरिको माहौल पनि किन नहोस्। फाइनली म चाहिँ अहिले घर आइपुगेको छु। घर आएर अनि दुध बसाल्दैछु कि यहाँ दुध तात्दैछ। दुध तातेपछि अनि चिया बनाएर चिया खाने भन्ने कुरो भइरहेछ। म पूजा गर्नलाई बाँस तिलो धङ्कार मार्दै हुनुहुन्थ्यो, म चाहिँ यता चिया बनाउँदैछु। पहिला दुध तताउँछु अनि चिया तातो पानी बसाल्छु, अनि तातो पानी खाएपछि अनि बल्ल चिया खाने हो क्या। पहिला कालो चिया बनाएर अनि त्यसपछि सेतो चिया बनाउने, त्यही हो प्लान। बिहान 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 काम त्यही हो। डेली सेड्युल तयारी जाने र चिया पकाउने डेली सेड्युल हो, केही चेन्ज छैन। दुध तात्यो, पानी तात्यो, अनि चिया पाक्दैछ मेरो लागि। यस्तो चाहिँ बिहान बिहान ताले यो। बाहिर मौसम यस्तो चाहिँ पुरै उड्रहेछ, शीत मजाले परिरहेछ कि। यस्तो छ बिहान बिहानको लगभग 6 कति 12देखि 15 डिग्री होला, त्यहाँभन्दा माथि छैन। उहाँदेखि सनराइज भइरहेको छु मजाले। बाहिरको तापक्रम 15 डिग्री छ भनेर लाइभ भनिहालेँ, अहिले त लगभग 10 डिग्रीभन्दा रहन्छ। चिया खाएँ अरे, अब एकछिन बसेर अनि बाख्रा झिक्ने काम छ। बाख्रा झिकेपछि अनि के के हुन्छ त्यति देखाउनेछु। बाख्रालाई झिकेर बाख्रालाई झिकेर पानी दिने अनि त्यस्तो भइ त्यो काम भइरहेछ। खुट्टामा हिजो रुखमा चढ्दाखेरि सानो के घोचेको थियो, त्यो भएर हिँड्न भएकै छैन, कोच्याङ कोच्याङ गरेर हिँडिरहेको छु। गाइज आज सेफ हुन परिरहेको छ। यस्तो छ बारी बिहान बिहान यहाँ काउली आलु काटेर राखिरहेको छु, यता भात बसालेँ, अब दाल बसाल्न ठिक्क पार्न लाग्छु। अब ठिक्क पार्न लाग्छु, पहिला दाल बसाल्छु अनि एक कप चिया खान्छु, त्यसपछि अनि तरकारी बनाउनु पर्ला क्या। पहिला दालको लागि रेडी बनाउँछु अनि त्यसपछि भेट्नेछु ठ्याक्कै है। फाइनल्ली गाइज दाल लिएर हिँडिरहेको छु अहिले, सबै चिज हालेर अब त्यता लगाएर गोबर ग्यासमा लगाएर बसाल्ने हो। यता एक अझै उता काम त अझै बाँकी नै रहेछ। अहिले दाल बसाल्छु अनि त्यसपछि भन्दैछु। यो बेसार सुकाउनु पर्ने थियो, त्यही भएर यही सुकाएको कि अनि त्यहाँ यही काम छ भनेको थिएँ मैले। अब मसला पिँधेर आएर अनि त्यसपछि अनि तरकारी बनाउने हो। कति बज्यो? 8 बजेर 45 मिनट भइसकेछ। एकछिन बस्छु, चिया खाने, चिया खान्छु भने चाहिँ चिया खाइनँ, सिधा तरकारी बनाउँछ ओर्छ अनि त्यसपछि अनि तरकारी खानु पर्ला थोरै झिकेर। कपाल काटेको एकदम सुहारा छ नि त है मलाई त, टोपी लगाएको भएर अर्को देखेको, टोपी नलाउने भने त ट्याक्क सुहारा छ। यसो मिलाएर कपाल काटेको। यहाँ चाहिँ तरकारीको लागि मसला पिन्दैछु, खुर्सानी, जिरा, धनियाँ अनि अदुवा हालेर पिन्न लाग्छ। अब पिन्छु अनि त्यसपछि तरकारी बनाउने बेला भेट्नेछु। अब सिधै यसरी भिडियो खिच्यो भने त यही तरकारी बनाउनु मलाई 10 बज्छ, 9 बजिसक्यो। ए भिडियो सिधै बनाउनु भने 10 बज्छ क्या, चुल्हामा लगाएर कराई बसाल्दाखेरि 10 बज्छ क्या। मसला पिन्छु, कराई बसाल्छु अनि त्यसपछि भेट्नेछु आलु खाने बेला। यहाँ आलु पाकिसक्यो, यसरी झिकेर अनि तेल तार्नु पऱ्यो। यसरी खाने हो कि यहाँ राखेर खानु पऱ्यो नि। अब यहाँ यसो काउली ओरिदिन्छु, धेरै पाकेछ क्या। अब काउली ओरी यहीँ दालमा पाकिसक्यो, सबै बाहिर पुगिसक्यो।
यसरी नुन छर्केर अनि खाने हो कि मिठो हुन्छ नि त यसरी खाएको। फ्रेन्च फ्राइज खान्छ नि त, अलिअलि बोइल गरेर अनि तेलमा तारेर अनि खान्छ नि, त्यस्तै हो त। भयङ्कर मिठो हो त। यहाँ नि पाक्दैछ, मिठो हुने चिज त यहाँ पाक्दैछ नि त मेन त। आगोमा पकाएको स्वादै अर्को आउँछ क्या। पकाउन जान्दिनँ भन्दा भन्दा नि पकाउनु पकाउनु जान्दिनँ रहेछ मैले। लगभग राम्रोसँग पकाउनु लागेको त्यही 3 देखि 4 महिना भयो। अलिअलि कहिले कहिले महिना एकचोटि दुईचोटि पकाउनु पकाउनु पनि जान्दिनँ रहेछ। फाइनली तरकारी पनि पाक्यो, भात नि त्यहाँ पाकिरहेको छ, पाकिसक्यो। दाल त अघि नै उम्लिएर आधा जति त पोखिसक्यो होला सायद। दाल पकाउनु चाहिँ अहिले चाहिँ आउँदैन क्या। अब मम्मी बजारतिर जानुपर्छ, मन्दिर जानुपर्छ। मम्मी मन्दिर जानुपर्छ, मन्दिर जान्छु भनेर जानुभएको थियो। अब मम्मी आउनुहुन्छ नि खाना खानु पर्ला। खाना खानुभन्दा पहिला चाहिँ चुल्हो त झार्नु छ, चुल्हो त झारेर आएर आउँछु। अनि त्यसपछि अनि मम्मी आउनु भएन भने 10 बजीसम्म भन्दा आउनु भएन भने अनि त्यसपछि अनि खाना खानु पर्ला बल्ल। यस्तो छ माहौल, घाममा बसिरहेको तातो थियो, भित्र बसेको त चिसो भयो, त्यही भएर चाहिँ भित्र बस्नु भन्दा बरु चाहिँ चुल्हो त झार्छु। चुल्हो त झारेपछि त्यसपछि सजिलो हुन्छ नि, भरे कति बेला आउने के आउने हो। लगभग दिदी कहाँ गएर आउँदाखेरि 4, 4:30 होला जस्तो छ। दाल पकाएको आधा जति त भरे पोख्यो होला। यस्तो चाहिँ दाल पकाउनु जान्दिनँ क्या अहिले जति गरे नि। झानझुन पारेर बनाएको म चाहिँ, त्यस्तो हुँदा नि नहुने। कहिले आउनु दाल पकाउनु। फाइनली अहिले खानासाना खाएर आएर दाँत माझ्न लाग्छु। अहिले बेला भन्दा क्लास जाने बेला भन्दा क्लास गएर अनि दिदी कहाँ जान्छ। यहाँ त उहाँ गएर सुन्तला लिएर आउनु क्या, त्यही भएर। फाइनली बिहान गएको घाँस चाहिँ अहिले लिन आइरहेको छु। लगभग कति बजे? 3:30 भइरहेछ। उहाँ गएर आएँ, सुन्तला ल्याएर अलिकति देखाएको थिएँ होला भिडियो। यहाँ कति राम्रो चरा देखेको थियो र देखाउनु खोजेको के अरे गइहाल्यो। बिहान यो घाँस झारेको थिएँ, हेरो झार्नेहरू यो झार्ने भन्नुपर्छ, त्यही भएर यो चाहिँ झार्छु। अनि मम्मी आउनुहुन्छ नि, अनि सम्हाल्नु पर्ला। यो काग क्या सधैँ कराएको कराएको छ, कहाँ छ कहाँ छ, देखेकै छैन। ऊ त्यहाँ छ, हो त्यहाँ छ, छ तँलाई त्यति आउँदा पनि जान्नु। 5 बज्यो, ए खाजा खाने बेला भएछ, करेन्ट नुडल खाने बेला भएछ। यहाँ दुध तात्दैछ है। यहाँ चाहिँ यस्तो छ यो प्रोग्राम। घाम पनि बिस्तारै बिस्तारै जान लाग्छ। म पहिला खाजा खान्छु अनि भेटिन्छु। अब दुध खाने बेला दुध नि तात्दैछ, तातिसक्नु लाग्छ, फटाफट खान्छु अनि त्यो होराइजनमा क्या कति राम्रो बादल देखेको है त्यता त्यता। यता यस्तो छ, लगभग 6 बज्न लागिसक्यो, तर यस्तो छ कि माहौल अहिले। म चाहिँ यहाँ सानो काम थियो, त्यस काममा आएको थिएँ र अहिले बारी बारी आएको छु क्या। यस्तो पर्फेक्ट देखिरहेको छ यो। यस्तो छ यहाँ। यो खाल्दो खनेर सकिस्? बत्ती बाल्दै गएर तर्सेको। ल, निमाइदे, निमाइदे। यसले यहाँ खाल्दो खनिरहेको थियो, कत्रो खाल्दो खनिछ यहाँ। यो दुम्सीले।